हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। एकै दिन थपिए 1736 कोरोना संक्रमित, 11 जनाको मृत्यु। नेता नेपालले बोलाई आफूपक्षीय सांसदहरूको बैठक। राम सीताको मूर्ति सहितको रथयात्रा चितवन आइपुग्यो, ठाउँ ठाउँमा स्वागत। विक्रम बाबामा थाकसले गर्यो क्षमा तथा नित्य पूजा। र स्मार्ट सिटीको सूचीबाट भरतपुर महानगर हट्यो, पूर्वाग्रह राखेर हटाइएको नगर प्रमुख दाहालको आरोप। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 1736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यही अवधिमा 11 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको छ। 8055 जनाको PCR तथा 683 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 1667 र 69 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा 2,87,567 जना संक्रमित पुगेका छन्। यही अवधिमा 251 जना निको भएका छन्। नेपालमा निको हुनेको कुल संख्या 2,75,806 जना रहेको छ। नेपालमा मृत्यु हुनेको कुल संख्या 3102 जना रहेको छ। नेपालमा 5659 जना आइसोलेसनमा रहेका छन्। नेकपा एमालेका निलम्बित वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पक्षका सांसदहरूको बैठक बोलाउनु भएको छ। पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आफूसहित 27 सांसदलाई सांसद अनुशासन उल्लङ्घन गरेको आरोप स्पष्टीकरण सोधेपछि नेपालले सांसदहरूको बैठक बोलाउनु भएको उहाँ निकट एक सांसदले बताए। पार्टी अनुशासन उल्लङ्घन गरेको आरोपमा एमाले नेता नेपाल र झलनाथ खनाल सहित 27 जना संसदीय सांसदलाई स्पष्टीकरण सोधेको छ। कांग्रेसको नेतृत्वमा प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी हुँदा नेपाल पक्षले फ्लोर क्रस गर्न सक्ने भन्दै एमाले 27 सांसदलाई स्पष्टीकरण सोधेको एमाले जनाएको छ। उनीहरूलाई स्पष्टीकरण पत्र पठाइसकेकाले एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार उनीहरूलाई 2 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको छ। स्पष्टीकरण सोधिने मध्येमा नेपाल, खनाल, भीम रावल, घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, झपट रावल, पवित्रा निरौला, भेटमणि चौधरी, यज्ञराज सुनुवार, जीवन राम श्रेष्ठ, विरोध खतिवड़ा, सोमप्रसाद पाण्डे, भवानी खापुङ, नारायण खतिवड़ा, जयकुमार राई, गणेश पहाडी, दीपक प्रसाद भट्ट, हरिचन्द्र केसी, पुष्पकुमारी कर्ण कायस्थ, निरादेवी जैरू, रामकुमारी झाँक्री, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, सरला कुमारी यादव, कृष्णलाल महर्जन र मुकुन्द नेउपाने छन्। सोमबार बालुवाटारमा बसेको 10औं महाधिवेशन आयोजक कमिटी बैठकले कर्णाली प्रदेशमा फ्लोर क्रस गर्न लगाउने नेता नेपालसहित 4 जना र फ्लोर क्रस गर्ने 4 सांसदलाई अन्तिम चेतावनी युक्त स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। चितवनको माडी स्थित अयोध्यापुरीमा प्रतिस्थापन गर्न राम सीताको मूर्ति रथयात्रासहित चितवन ल्याइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा राखिएका ती मूर्तिको रथयात्रा टोलीलाई आज बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले विदाई गर्नुभएको थियो। त्यसपछि पशुपतिनाथ मन्दिरमा स्वस्ति वाचन र मन्त्र उच्चारणसहित पृथ्वी राजमार्ग हुँदै चितवन ल्याइएको हो। गत असारमा प्रधानमन्त्री ओलीले रामको जन्मभूमि अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानका मूर्ति राख्ने घोषणा गर्नुभएको थियो। अयोध्यापुरीमा रथ पुगेपछि बुधबार बिहान अभिषेक सहित प्रतिस्थापना गरिने जनाइएको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेल लगायत अतिथि सहभागी हुनुहुनेछ। थारू कल्याणकारिणी सभा थाकस चितवनले विक्रम बाबामा क्षमा पूजा गरेको छ। मंगलबार बिहान थाकसको तर्फबाट पुजारी ठगाई महतोले विक्रम बाबामा क्षमा तथा नित्य पूजा गरेका थिए। कोरोना भाइरस कोभिड-19 को विषम परिस्थितिमा परम्परालाई निरन्तरता दिनका लागि विक्रम बाबामा क्षमा तथा नित्य पूजा गरिएको थाकस चितवनका सभापति ललित चौधरीले बताए। गत वर्ष पनि विक्रम बाबा मेला लाग्न पाएन। यसपटक पनि सोही अवस्था भएपछि क्षमा पूजा गरेका हौं, सभापति चौधरीले भने। समग्र चितवनका थारू समुदायको तर्फबाट विक्रम बाबासँग क्षमा माग्दै पूजा गरिएको हो। गत वर्ष पनि थाकसले समुदायको प्रतिनिधित्व गर्दै पूजा गरेको थियो। गत वर्ष लकडाउनका कारण भक्तालुहरू विक्रम बाबा पुग्न नपाएपछि थाकसले प्रशासनसँग समन्वय गरेर पूजा गरेको थियो। यसपटक पनि निकुञ्जले औपचारिक रूपमा भीडभाड गर्न रोक लगाएपछि थाकसले पहल कदमी लिएर पूजा गरेको हो। यस वर्ष भने केही भक्तालुहरू पूजा गर्न पुगेका छन्। क्षमा पूजा कार्यक्रममा चितवनका प्रशासनिक निकायका प्रमुख समेत सहभागी थिए। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण डल्लाकोटी, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बराल, जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक ओमप्रकाश अधिकारी, सशस्त्र प्रहरीका प्रमुख लगायतले समेत विक्रम बाबाको पूजा गरेका थिए। र स्मार्ट सिटीको प्राथमिकतामा भरतपुर महानगरलाई नपारेपछि सरकारको आलोचना सुरु भएको छ। 2074-75मा भरतपुर महानगर सहितका देशका 10 सहरलाई स्मार्ट सिटी बनाउने घोषणा सरकारले गरेको थियो। त्यसको अघिल्लो वर्ष 3 सहर स्मार्ट सिटीको लाइनमै थिए। अचानक चितवनको भरतपुर, सिराहाको मिर्चैया, कैलालीको टिकापुर, बाराको निजगढ र गोर्खाको पालुङटारलाई पाखा लगाउँदै 4वटा नयाँ थप गरी 12वटा सहरलाई स्मार्ट सिटीका रूपमा विकास गर्न खोजिएको छ। प्रतिपक्षी दलबाट नेतृत्व लिएका स्थानीय तहलाई सरकारले पाखा लगाएको कतिपयको आरोप छ। प्रधानमन्त्री र मन्त्रीको जिल्लाभित्रका स्थानीय तहलाई छनौटमा राखेर केही स्थानीय तहलाई विकासबाट वञ्चित गरेको चर्चा छ। स्रोतले डीपीआर बनाउन ढिलाइ गरेकाले नयाँ रोजिएको तर्क सुनिएको छ। तर कुनै तयारी बिना अरबौं बजेट दिने गरी आफ्नालाई रोजाइमा पारेपछि विगतमा छनौटमा परेर अवसर गुमाएकाहरू स्थानीय तहभित्र निराशा छ। मन्त्री परिषदको चैत 30 गतेको स्मार्ट सिटी सम्बन्धी निर्णयलाई लिएर आलोचना भएको छ। छनौटमा परेका यी सहरका विकासमा अब 1 अर्ब बजेट विनियोजन समेत गर्ने तयारी छ। भरतपुर महानगरकी प्रमुख रेणु दाहालले बजेट पार्नुपर्ने बेलामा महानगरलाई पाखा लगाइएको भन्दै असन्तुष्टि व्यक्त गरिन्। 3 वर्षदेखि अध्ययन भइरहेको थियो, मास्टर प्लान बनेको थियो। उनले भनिन्, बजेट दिनुपर्ने बेला राजनीतिक पूर्वाग्रह राखेर हटाउने काम भएको छ, गम्भीर ध्यानाकर्षण भएको छ। 2075 सालतिर छनौट हुँदा उच्च प्राथमिकतामा परेको भरतपुरलाई बिना कारण हटाइएको आरोप उनले लगाइन्। 13 सहरमा महानगर भरतपुर मात्रै थियो, सबै प्रक्रिया पूरा गरेका थियौं, मेयर दाहालले भनिन्। भेदभाव भएको छ, पालो सबैलाई आउँछ। 7-8 महिना रोकिएको पनि भविष्यमा स्मार्ट सिटीको अवधारणा रोकिएको छैन। स्थानीय तहको चुनावमा भरतपुरमा स्मार्ट सिटीको नारा खुबै चर्चामा समेत थियो। 5, 10 र 20 वर्षे रणनीति र नीतिगत योजनाका रूपमा स्मार्ट सिटीको गुरु योजनालाई लिने गरिन्छ। गुरु योजना पूरा गर्न हरेक स्थानीय तहलाई करिब 15 अर्ब बढी बजेट चाहिने अनुमान थियो। सुन्दर र नमुना योग्य सहरका रूपमा चिनाउन स्मार्ट सिटीको अवधारणा निकै उपयोगी मानिन्छ। भरतपुर महानगरका अर्बान प्लानर अस्मिता खनालले स्मार्ट सिटीको गुरु योजनाको मस्यौदा प्रतिवेदन बनाउने र घरधुरी सर्वेक्षणको काम सकिएको जानकारी दिइन्। उनका अनुसार केही दिनमै गुरु योजनाको अन्तिम प्रतिवेदन सार्वजनिक गर्ने तयारी रहेको छ। स्मार्ट सहर गुरु योजनाले दीर्घकालीन भौतिक पूर्वाधार, सामाजिक संस्कृति, संस्थागत र वातावरणीय व्यवस्थापन, प्रकोप व्यवस्थापन, जलवायु परिवर्तन लगायतका योजनालाई समेट्नेछ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। एकै दिन थपिए 1736 कोरोना संक्रमित, 11 जनाको मृत्यु। नेता नेपालले बोलाई आफूपक्षीय संसदहरूको बैठक। रामसीताको मूर्ति सहितको रथयात्रा चितवन आइपुग्यो, ठाउँ ठाउँमा स्वागत। विक्रम बाबामा थाकसले गर्यो क्षमा तथा नित्य पूजा। र स्मार्ट सिटीको सूचीबाट भरतपुर महानगर हट्यो, पूर्वाग्रह राखेर हटाइएको नगर प्रमुख दाहालको आरोप। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्ट सहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईको जय होस्।